ल, कहिल्यै सोच्नु भएको छ एउटा सानो अक्षरले भाषामा कति ठूलो अर्थ राख्न सक्छ भनेर? आज हामी जापानी कण मो को गहिराईमा डुबुल्की मार्दैछौँ। यो हेर्दा सानो छ, तर यसले पनिदेखि लिएर केही पनि होइनसम्मको अर्थ बोक्छ। अचम्म लाग्दो होइन त? यो कसरी सम्भव छ? आउनुहोस्, सँगै पत्ता लगाउँ।
हो, यही प्रश्नले त हो नि जापानी भाषा सिक्ने धेरैलाई चक्करमा पार्ने। एउटै मले कसरी कसैलाई समूहमा सामेल गराउने र फेरि पुरै बाहिर निकाल्ने दुवै काम गर्न सक्छ? सुन्दा त उल्टो जस्तो लाग्छ, तर यसको पछाडि एउटा एकदमै रोचक तर्क छ। ल, अब हामी यसलाई एक एक गरेर केलाएर हेरौँ।
ल, सुरु गरौँ है त, एकदमै बेसिक कुराबाट। मोको सबैभन्दा सामान्य अर्थ हो पनि वा साथै। सायद सबैभन्दा पहिले सिकिने प्रयोग नै यही हो, एकदमै सिधा र सरल।
यसलाई यसरी सोचौँ न, मो भनेको एउटा निमन्त्रणा जस्तै हो। जब यो वाक्यमा आउँछ, यसले पहिलेदेखि नै रहेको समूहमा अरू कसैलाई वा केही चिजलाई ल आउनुहोस्, तपाईँ पनि सामेल हुनुहोस् भनेर बोलाइरहेको हुन्छ। मतलब यो पनि थप्ने काम गर्छ।
यहाँ एउटा एकदमै राम्रो उदाहरण हेरौँ। पहिलो वाक्यमा माइकल सान एक विद्यार्थी हुन्, यो हाम्रो पहिलो जानकारी भयो। अब जब हामी ली सानको बारेमा कुरा गर्छौँ, त्यहाँ मो थपिन्छ र बुम, ली सान पनि विद्यार्थी नै हुनुभयो। कति सजिलो होइन? कुनै गाह्रो नियम नै छैन, बस एउटा साधारण थप।
ल, अब एउटा रमाइलो मोडको लागि तयार हुनुहुन्छ त? किनभने अब हामी हेर्दैछौँ कि यदि वाक्यलाई नकारात्मक बनाइयो भने के हुन्छ। यहाँ अलिकति ध्यान दिनुहोला है, किनभने मोले आफ्नो काम पुरै उल्ट्याउन लागेको छ।
यहाँ एउटा सुनौलो नियम छ। यदि वाक्यको अन्त्यमा होइन वा गर्दिन जस्तो नकारात्मक क्रिया देखियो भने मोले निमन्त्रणा दिन छाड्छ अनि यसको सट्टामा ढोका बन्द गर्न थाल्छ। मतलब अब कसैलाई भित्र ल्याउने होइन, बरु बाहिर राख्ने कुरा हुन्छ।
ल हेरौँ यो कसरी काम गर्छ। हायासी सान विद्यार्थी होइनन्। यो भयो हाम्रो नकारात्मक आधार। त्यसपछि जब मोरी सानको लागि मो प्रयोग गरिन्छ, उहाँ पनि त्यही विद्यार्थी नभएको क्लबमा सामेल हुनुभयो। त्यसैले याद राख्नुपर्ने कुरा के हो भने सकारात्मक वाक्यमा सकारात्मक समूहमा थप्छ र नकारात्मक वाक्यमा नकारात्मक समूहमा थप्छ। ल, जोड्ने र नजोड्ने काम त हेरियो। अब मोको अर्को शक्तिको लागि तयार हुनुहोस्। त्यो हो भावना थप्ने। खास गरी जब सङ्ख्याहरू सँगै आउँछन्, मोले साधारण कुरालाई पनि एकदमै जोरदार र नाटकीय बनाइदिन सक्छ।
एक हेर्दा त यो केवल एउटा सङ्ख्या हो, तर जब मो यसमा आएर जोडिन्छ, तब यसले कुरालाई अर्कै स्तरमा पुर्याइदिन्छ।
ल हेर्नुहोस् त यो वाक्य। यहाँ इस्सात्सुको अर्थ एक किताब हो। जब यसमा मो र नकारात्मक क्रिया जोडिन्छ, यसको अर्थ मैले एक किताब पढिन मात्रै हुँदैन, यो एउटा बलियो जोरदार कथन बन्छ। मैले एक किताबसम्म पनि पढिन। सुन्दै थाहा हुन्छ नि यसमा कस्तो आश्चर्य वा निराशाको भाव छ भनेर।
ल, अब पालो मोको सबैभन्दा शक्तिशाली रूपको। अब हामी हेर्छौँ कि यसले कसरी केही पनि होइन वा कोही पनि होइन जस्ता पूर्ण नकारात्मकता जनाउने कथनहरू बनाउन मद्दत गर्छ। यसलाई एउटा गोप्य रेसिपी जस्तै सम्झिनुहोस्। केवल तीनवटा सरल चरणहरू छन्। पहिलो, एउटा प्रश्न सोध्ने शब्द, जस्तै डारे अर्थात् को। दोस्रो, हाम्रो जादुई कण मो। र तेस्रो, अन्त्यमा एउटा नकारात्मक क्रिया। यी तीन चिज मिलाउने बित्तिकै एउटा एकदमै शक्तिशाली अर्थ बन्छ।
र यो रेसिपीको नतिजा साँच्चै गजबको छ। यसले को भन्ने एउटा प्रश्नलाई कोही पनि होइन भन्ने पूर्ण अनुपस्थितिको ठोकुवामा बदलिदिन्छ।
ल, हाम्रो रेसिपीलाई व्यवहारमा हेरौँ। हामीले डेरे लियौँ, जसको अर्थ को हो, त्यसमा मो थप्यौँ र अन्त्यमा किमासेन देसिता अर्थात् आएन राख्यौँ। नतिजा के भयो त? दारेमो किमासेन देसिता, कोही पनि आएन। हेर्नुहोस् त कस्तो मज्जाले काम गर्यो।
ल, अहिलेसम्म सिकेका सबै कुरालाई सरर एकचोटि दोहोर्याएर हेरौँ। हामीले के देख्यौँ भने यो सानो कण मोको चारवटा फरक फरक व्यक्तित्वहरू रहेछन्।
त्यसो भए यहाँ छन् मोका चार व्यक्तित्वहरू एकै ठाउँमा। सकारात्मक वाक्यमा यो एउटा मिलनसार साथी हो जसले सबैलाई स्वागत गर्छ। नकारात्मक वाक्यमा यो बाउन्सर बन्छ जसले ढोका बन्द गर्छ। सङ्ख्याहरूसँग आउँदा यो नाटककार बन्छ जसले भावना थप्छ। र प्रश्नवाचक शब्दहरूसँग यो पूर्ण शून्यताको प्रतीक बन्छ। त्यसैले चुरो कुरो के हो भने क्रिया सकारात्मक छ कि नकारात्मक र यो सङ्ख्या वा प्रश्नवाचक शब्दसँग जोडिएको छ कि छैन भन्ने कुरामा ध्यान दिनुपर्छ। कन्टेक्स्ट नै सबभन्दा महत्त्वपूर्ण कुरा हो।
र अन्त्यमा यसले एउटा प्रश्न मनमा ल्याउँछ। मोले हामीलाई के सम्झाउँछ भने भाषामा शक्ति सबै आकारमा मात्र हुँदैन। कहिलेकाहीँ सबैभन्दा सानो शब्दले सबैभन्दा गहिरो अर्थ बोकेको हुन्छ। त्यसैले खोज्दै जानुहोस्, प्रश्नहरू सोध्दै जानुहोस्, किनभने भाषामा यस्ता धेरै लुकेका खजानाहरू भेटिँदै जानेछन्।